ओके भाइ, म चाहिँ यसलाई बादल वर्षावाला सुनाउँछु होइन, ठिक छ? अनि सुनाउँछ कि सुनाउँदैन है। ओके।
ल।
बादल वर्षा बिजुली सावनको पानी, चिसो चिसो मौसम छ तातो जवानी। ओके।
बादल वर्षा बिजुली सावनको पानी,
चिसो।
चिसो चिसो मौसम छ तातो जवानी।
वाह, मेरो गाउँछ कि खतरा गाउँछ कि साथीले। नेपाली चाहिँ बवाल हान्छ कि फेरि यसले चाहिँ होइन, गाली भन्दा नि गाली चाहिँ फेरि बवाल दिन्छ क्या।
भन्ने त परे मात्रै हो।
ओके।
अहिले भर्खर आएको।
अब दाइ पनि आइसक्यो, दाइ त।
यो।
ओके दाइ, गाइस यो चाहिँ मेरो दाइ, इन्ट्रोडक्सन त गराएको छैन मैले होइन, फर्स्टचोटि होइन। ऊ चाहिँ मेरो साइलो दाइ होइन, म चाहिँ कान्छु, ऊ चाहिँ साइलो चाहिँ, ऊ चाहिँ मेरो चाहिँ दोस्त, अनि ऊ चाहिँ तवा भाजीको लागि आयो नि। Hello everyone, what's up, welcome to back my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु, एकदम चिलमा बसिरहेको छु। आजको ब्लग चाहिँ हाम्रो पार्टीदेखि नै सुरु छ, किनकि पार्टी नै भएर चाहिँ स्पेसली एउटा ब्लग बनाऊँ भनेर माथि आएको थिएँ। अनि त्यसै खाली बस्दा चाहिँ बोर लाग्यो, अनि त्यही भएर चाहिँ एउटा ब्लग बनाऊँ न त आजको। अनि के सेटअप छ के छैन त्यो चाहिँ देखाउँछु मैले एकैछिनमा। अनि खै पार्टी चाहिँ पनि के को तर त्यो चाहिँ थाहा छैन मैले होइन। अनि सायद I hope इङ्गेजमेन्टको लागि जो जस्तो लागिरहेको छ, किनकि कपालहरू आइरहेको छ नि त, त्यही भएर चाहिँ त्यस्तै लाग्यो मलाई, इङ्गेजमेन्ट हो जस्तो लाग्छ होइन पार्टी चाहिँ। ठिक छ। अनि हाम्रो चाहिँ मेनुमा चाहिँ आज चाहिँ स्टार्टर चाहिँ दुईवटा स्टार्टर छ, इन्डो पनिर चाइना एन्ड हराभरा कबाब छ। अनि मेन कोर्समा चाहिँ रोटी सोटी एन्ड त्यहाँ सबै कुराहरू मिलाएर चाहिँ सबै छ होइन। ठिक छ, फर्स्टमा जाउँ भित्र, सेटअप देखाउँछु मैले के कस्तो छ। अनि हल्का चाहिँ काम चाहिँ गरिसकेको छु मैले चाहिँ, अनि त्यही पनि होइन देखाउन त एउटा एकचोटि। अनि सबै टोटल रेडी गरेर चाहिँ राखेको छु। अनि बस स्टार्टर पिकअप हुन बाँकी छ। अनि त्यसपछि स्टार्टर भइसकेपछि अनि मेन कोर्स चाहिँ धराधर दिनुपर्ने कुरा हुन्छ। अनि चाहिँ रोटी छ मेन कोर्समा चाहिँ हाम्रो चाहिँ रोटी। अनि सब्जीहरू चाहिँ मलाई थाहा छैन, किनकि हाम्रो सब्जीमा चाहिँ हाम्रो पर्दैन त। अनि मैले तन्दुर हो नि त हामीलाई चाहिँ, मलाई चाहिँ रोटी सोटी अनि स्टार्टरहरू आफ्नो मात्रै याद छ, बट सब्जीहरू चाहिँ त्यति साह्रो प्रायः याद त छैन, मैले याद चाहिँ गरिनँ होइन, किनकि अहिले आइसक्यो थाहा भइहाल्छ हामीलाई चाहिँ। ठिक छ। अनि रोटी चाहिँ हाम्रो चाहिँ अनि यहाँ विथ फुल्का छ। अनि मौसीहरू पनि दुईजना आएको छ, मौसीहरू फुल्का बनाउन चाहिँ। अनि चाहिँ म चाहिँ रोटी हान्न आएको एक्ज्याक्टली। अनि पार्टी चाहिँ हाम्रो 165 जनाको छ, जम्मा 165 जनाको छ। अनि तल पनि छ 75 प्लस, अनि 18 जना प्लस छ। अनि त्यहाँ चाहिँ तल स्टार्टरहरू पनि छ, दुई तिनवटा स्टार्टर पनि छ। अनि रोटी, लच्छा एन्ड फुल्का, चपाती सपाती सबै छ। अनि चपाती सपाती फुल्काहरू पनि यहाँबाट मौसीले बनाएर दिइसकेको छ। अनि यहाँको लागि चाहिँ माथि चाहिँ टेरेसमा, अनि बाहिरको नजारा नाइट भ्यू पनि बवालै देखिरहेको छ। फर्स्टमा जाउँ, पहिला भित्र हेरौँ, त्यसपछि अनि बाहिरको भ्यू हेर्नुपर्ने कुरा हुन्छ होइन। ठिक छ, फ्रन्ट क्यामेराबाट बनाउँछु नि त मैले चाहिँ प्रायः ब्लग चाहिँ होइन, त्यही कारणले गर्दा चाहिँ। अनि फेरि मोबाइल योवाला घुमाउनु पर्छ, फेरि योवाला घुमाउनु पर्ने हुन्छ कि मैले चाहिँ होइन। ठिक छ, घुमाउनु त सकिन्छ होइन, बट त्यही पनि म आफूलाई यस्तो लाग्छ कि यस्तो योवाला लाग्छ कि फेरि घुमाएको हेर्नु न, त्यहाँ चाहिँ होइन देखिरहेको छ, यस्तो देखिरहन्छ कि। अब अगाडिको आदत बसिसकेको छ कि मलाई, त्यही भएर चाहिँ मैले फ्रन्ट क्यामेराबाट नै बनाइरहेको हुन्छु ब्लग चाहिँ। ठिक छ, फर्स्टमा जाउँ भित्रको माहौल हेर्न। भित्र देखाऊँ भनेको चाहिँ बस मेन कोर्स पनि आइसकेको छ हाम्रो चाहिँ। मेन कोर्स चाहिँ यता छ क्या, अरू सबै भित्र राखिरहेको छ भित्र पनि। या टमेटो बेसिल सुप, बासनाबाटै थाहा भइहाल्छ नि खाना के हो के होइन भन्ने कुरा चाहिँ बासना। छ्या। ठिक छ, अब भित्र गएर देखाउँ न सबै कुराहरू एकैचोटि टक्क मजाले क्या। गाइज, हाम्रो सुरुवात हुन्छ हाम्रो पापडदेखि है। पार्टीको लागि चाहिँ स्पेसली पापड यो चाहिँ है नोबल। अनि इन्डो पनिर चाइनाको सस चाहिँ यहाँ छ हाम्रो, पनिर चाहिँ यहाँ छ विथ हराभरा, spring onion, chaat masala, coriander with green chutney with papad. कडाइको तेल चाहिँ यहीँ छ, किनकि पनिर सनिर फ्राई गर्नुपर्ने हुन्छ हामीले। अनि तवा रोटी फुल्काको लागि चाहिँ रोटी सोटी। अनि मौसीहरूले चाहिँ यहाँ चपाती बनाएर राखेको छ, आधी पठाइसकेको छ, आधी यहाँ छ। मस्त बनाएको छ नि चपाती चाहिँ मौसीले। यो वाला चपाती यति पातलो रोटी हुन्छ कि मजा आउँछ कि यो खाना, लास्ट बवाल। विथ फुल्काको लागि चाहिँ यहाँ छ स्पेसली। अनि हाम्रो तन्दुर पनि रेडी भइसकेको छ टोटली, देखाइदिउँ न फर्स्टमा है। यो वाला के पुरा जलेर रेडी भइसकेको छ है तन्दुर चाहिँ। अनि कहिले पनि यहाँ चाहिँ गरम हुन्छ, कहिले पनि कपडा समातेर समात्नु पर्ने हुन्छ हामीले चाहिँ फर्स्टमा। विथ गद्दी सद्दी यहाँ छ मेरो चाहिँ। अनि रोटीको पेडा चाहिँ मैले यति धेरै हालेर राखेको छु, यो वाला के रोटीको पेडा। यहाँ छ हाम्रो तवा भाजीको ready totally, baby corn, mushroom, broccoli, capsicum, अनि यो चाहिँ के भन्छ बैगन, अनि यहाँ चाहिँ गाजर, भिन्डी, अनि खाना चाहिँ यहाँ छ कि हाम्रो खानाहरू टोटली। यो चाहिँ दाल भइहाल्यो, ओइ यो चाहिँ राइस, जिरा राइस, एन्ड यो चाहिँ पनिर टिक्का मसला, पनिर टिक्का मसला यो चाहिँ। यहाँ चाहिँ मसीहरूले चाहिँ फुल्का बनाइरहेको छ, केटाहरू पनि आइरहेको छ, ओडिसीवालाहरू टोटली। यो चाहिँ पहिला किचन हामी यहाँ आउँदा चाहिँ बवाल मजा आउँथ्यो नि त। हात पनि हेर्नु न, पेडा सेडा लगाएर चिल्लो चिल्लो ओइली ओइली देखिरहेको छ। यो चाहिँ वन हो। अनि टक्क आजभोलि खालि सबै टोटली। मासीहरू पनि आएको छ। अब चाहिँ त्यही हो, फुल्का सुल्का बनाउने। अनि कति बेला पिकअप हुन्छ के हुन्छ, स्टार्टर फर्स्टमा चाहिँ पिकअप जाने हो स्टार्टर। अनि साथी पनि आउँछु भनेको चाहिँ स्टार्टर पिकअप गराउन, मैले चाहिँ नआइज भनेको त्यसलाई चाहिँ, बट खै आउँछ कि आउँदैन चाहिँ थाहा भएन। आयो भने ठिकै छ, आएन भने नि ठिकै छ, एक्लै हेरिहाल्छु मैले चाहिँ। अनि बाहिरको माहौल हेरौँ न, नाइट भ्यू चाहिँ। तर यो जाली लगाएर मात्र होइन कस्तो देखिन्छ, नत्र त जाली नलगाएको भइदियो कि अवसम गुड देखिन्थ्यो कि बबालवाला क्या। ठिक छ, फर्स्टमा चाहिँ बाहिरको माहौल हेरौँ, अनि त्यसपछि चाहिँ अनि भित्रको एङ्गेजमेन्टको भित्रको पार्टीको माहौल चाहिँ हेर्नुपर्ने हुन्छ हामीले चाहिँ। ठिक छ, प्लेसको चाहिँ पहिलाको घरको भ्यूहरू देखते। जाली के मेरो पनि के कुरा के जाली छैन भनेको त यहाँबाट जाली च्यातिरहेको रहेछ कि क्या बवाल देखिन्छ क्या अब चाहिँ। वाह, तर रात पऱ्यो न बवाल छ कि त्यही पनि रात यति कति बजिसक्यो है अहिले चाहिँ हाम्रो चाहिँ एक्ज्याक्टली होइन मिनिमम 8:30सम्म त भइसक्यो होला है। मैले पनि हेरेको छैन टाइम, जस्ट वेट, 8 बजिसक्यो, 8:30 भनेको त सरी 8:30 मात्र बजिरहेको रहेछ। अनि यो चाहिँ हाम्रो चाहिँ कलाकर्ता बुल्लर चोकमा जान्छ यो बाटो चाहिँ मेन रोड। अनि यता चाहिँ हाम्रो यो क्रिकेट ग्राउन्ड भइहाल्यो। अनि ऊ त्यो लास्टको झिलिमिलीवाला त्यो पछाडिको कि डाँडाको त्यो चाहिँ सबैभन्दा ठुलो बिल्डिङ चाहिँ यो देखिन्छ कि यो लाइटिङवाला कि यो वाला देखिन्छ कि। वाउ, तर अहिले चाहिँ हल्का त्यस्तै आँखाको नजराले चाहिँ बवाल देखिरहेको छ, अब क्यामेराको नजराले चाहिँ के के कस्तो देखिरहेको छ। सो गाइस भन्नु होला। ठिक छ, जाउँ पहिला भित्र, जाउँ पहिला भित्र चाहिँ। अनि बवाल चाहिँ बाहिरको माहौल हेरौँ, भित्रको गानासाना पनि बजिरहेको छ म्युजिकहरू। ठिक छ, जाउँ। अनि के हुन्छ के हुँदैन चाहिँ मैले देखाइहाल्छु हजुरहरूलाई। अनि जो जो मेरो च्यानल लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ सपोर्ट चाहिँ मलाई देखाइदिनु होला गाइस। ठिक छ, फर्स्टमा जाउँ पार्टी हलमा। जस्ट पार्टी हल चाहिँ यो हाम्रो। अनि हिरोनी चाहिँ त्यहाँ छ क्या, हाम्रो हिरोनी चाहिँ त्यहाँ छ क्या। अनि हिरो चाहिँ यो हो, यो चाहिँ पार्टी हल। अनि हाम्रो चाहिँ खानाहरू 70हरू यता लागिरहेको छ, 70 टीहरू सबै। ओके भाइ, पार्टीको माहौल चाहिँ यस्तै छ होइन। अनि बिस्तारै बिस्तारै कस्टमर पनि आइरहेको छ, अनि साथी पनि आइहालेछ मेरो चाहिँ। अनि चाइनिजको हो नि त साथी चाहिँ होइन। ठिक छ, अब चाहिँ बबाल तरिकाले दिनुपर्ने हुन्छ हामीले अर्डर सर्डर ए टु जेडहरू। अनि के हुन्छ के हुँदैन। ओए विपिन, कम here. साथीसँग इन्ट्रोडक्सन हाल्नु, तिमीलाई नेपाली सिकाउनु, नेपाली यहाँ सुनाऊ अब।
के छ?
म नेपाली बोल्छु होइन, एउटा नेपालीमा गाना गाउँछु, अनि तिमी नेपालीमा त्यो नेपालीमा गाना गाऊ है।
त्यही वाला।
म जुन गाना गाउँछु तिमी पनि त्यही गाना गाऊ नेपालीमा, ठिक छ?
रिपिट गर्ने यसमा त आवाज। ल ल,
यसमा आउँछ आवाज। ओके भाइ, म चाहिँ यसलाई बादल वर्षावाला सुनाउँछु होइन, ठिक छ? अनि सुनाउँछ कि सुनाउँदैन है। ओके।
ए ल ल।
बादल वर्षा बिजुली साबुनको पानी, चिसो चिसो मौसम छ तातो जवानी। ओके,
बादल वर्षा बिजुली साउनको पानी, त्यसो चिसो चिसो मौसम छ तातो जवानी।
चिसो। वाह, मेरो गाउँछ कि खतरा गाउँछ कि साथीले। नेपाली चाहिँ बबाल हान्छ कि फेरि यसले चाहिँ होइन, गाली भन्दा नि गाली चाहिँ फेरि बबाल दिन्छ क्या।
भन्ने त पऱ्यो मात्रै
ओके, अब दाइ पनि आइसक्यो, दाइ त।
अहिले भर्खर आएको यो
ओके दाइ, गाइस यो चाहिँ मेरो दाइ, इन्ट्रोडक्सन त गराएको छैन मैले होइन, फर्स्टचोटि होइन। ऊ चाहिँ मेरो साइलो दाइ होइन, म चाहिँ कान्छु, ऊ चाहिँ साइलो चाहिँ, ऊ चाहिँ मेरो चाहिँ दोस्त।
आधा हेरेर
अनि ऊ चाहिँ तवा भाजीको लागि आयो नि। म त ऊ आउँछु भन्दा थियो त नि, त्यो के अरे बिपिन छ मयुर, मयुर पङ्कज त उधर उपमै गयो अपमै।
पङ्कजले मयुर त उतै त्यो सेटअप मिलाउनु
ल हाम्रो त भइसक्यो सबै। अनि त्यही हो गाइस, अब चाहिँ हाम्रो चाहिँ स्टार्टर पिकअप हुन्छ, अनि त्यसपछि खाना मेन कोर्स पिकअप गराउनु पर्नेछ।
हामीले रेडी हो त।
अनि त्यही हो, अब चाहिँ बबाल तरिकाले खाना मेन कोर्स पिकअप गराएर चाहिँ अनि रिल्याक्स भएर खानासाना खाएर रुमतिर कल्टी हान्नुपर्ने हुन्छ। ठिक छ, बिचबिचमा देखाउँछु मैले के के हुन्छ होइन। अनि त्यही हो, च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गर्नु होला, भन न मुला।
मैले भन्छ भिक्की ब्लगरको च्यानल सब्सक्राइब गर्नुहोस्।
नेपालीमा।
नेपालीमा त भनेको क्या, हिन्दीमा?
अझै राम्रोसँग।
ओ, कति राम्रोसँग भनेपछि भइसक्यो त अब।
ओके भाइ, ल अब चाहिँ हामी भित्रतिर जाउँ होइन।
बाहिर जाने।
भित्रको त माहौल पनि देखाइसकेको छु मैले चाहिँ होइन, दाइ पनि आइसकेको छ हो, ठिक छ। अनि दाइ र हामी चाहिँ दोस्त जसरी हो नि फेरि, ठिक छ। सबै भेट्नेछु गाइस एकछिन बिचमा। कालियाजीले यहाँ रोटी सेक बनाउँदै हुनुहुन्छ के। अनि यो रोटी चाहिँ होइन, अनि यो चाहिँ फुल्का हो है। अनि यहाँ चाहिँ फेरि मासीहरू त म्यादम दिइरहेको छ नि मासीहरूले। कस्तो रोटी त हाल्न आउँदैन तिमी मुलालाई, अनि के हाल्छ कि रोटी? बुढी के पाल्ला कि यो मान्छेले? यो मान्छेले के बुढी पाल्ला कि? छ्या, हेर हालेको ढङ्ग हेर न म्या कसम, छ्या।
सेक्छु त भाइ।
टक्क भइसकेपछि यहाँ चाहिँ दाना उठ्छ कि भएन अहिले दाना उठ दाना।
सानो छोडिदियो।
दाना साना छोडिदियो। अनि यहाँ चाहिँ पुरा फुल फुल छ कि मस्त यो वाला के। यो कालीले जानेन कि सेक्न, म सेकौँ। हाम्रो चाहिँ स्टार्टर पनि पिकअप हुन लागिसकेको छ है, भइसक्यो भनौँ न। अगाडि चाहिँ पनिर दिइसकेको छु मैले, अब चाहिँ यो गइरहेको छ, ठिक छ। अनि भोक लागिरहेको छ लास्टै, खाना खानु पऱ्यो एकछिन। निकालेको छ अनि रोटी चाहिँ यहाँ राखेको छ, हेर्न कसरी राखेको छ कि रोटी पनि कस्तो। ओके, यो चाहिँ खानु पऱ्यो, लास्ट भोक लागिरहेको छ नि त। अनि साथी चाहिँ त्यही छ, भइरहेको छ स्टार्टर पनि पिकअप, सबै कुराहरू पिकअप भइरहेको छ। अब रोटी सोटी कति बेला हुन्छ त्यो चाहिँ एक्ज्याक्टली अब भएपछि थाहा हुन्छ। ठिक छ, पहिला रोटी सोटी खाऊँ न त पहिला, त्यो चाहिँ खानु पऱ्यो, भोक लाग्यो लास्टै यार मलाई पनि। कसो पनि पिकअप भएर लास्ट बजिरहेको 4 पेरा। अनि यहाँ चाहिँ यत्रो हालिसकेको थियो, यहाँ चाहिँ रोटीहरू सबै क्या यो वाला जस्ट भर्खरै पेडा लगाएर राखेको, हल्का चाहिँ लगाएको छु मैले, आज चाहिँ दिइसक्यो फेरि। अब त्यही त हो नि, हल्का फुल्का बाँकी छ मान्छे चाहिँ अब मिनिमम 20-25 जना बाँकी छ। अब त्यो चाहिँ टोटल्ली कम्प्लिट भइसकेपछि अब त्यो खानासाना खाने, फेरि रुमतिर पल्टिहाल्ने कुरा हुन्छ होइन। अब मान्छेहरूको पनि आँटासाटा सबै फुल्काहरू सकेर फेरि तन्दुरी आँटा लगेर चाहिँ फुल्का बनाइरहेको छ क्या रनिङको लागि। बिहान मैले लगाएर राखिदिएको थिएँ चाहिँ, त्यो चाहिँ लिन गएको थियो, खै भेटाएन तिनीहरूले चाहिँ। ठिक छ, अब त्यो बनाइरहेको छ। अब चाहिँ स्टाफको रोटी पनि यति बेला हानिदिनु पर्ला। यत्रो रोटी हान्दिएको एकैचोटि बसेको रोटी हान्न सबै पेडा खतम हुनेसम्म के एकैचोटि लगातार लगाएको छ त लगाएको छ, लगाएको छ त लगाएको छ। ठिक छ, पार्टी पनि अब टोटली सकिसक्यो। तल फेरि दुईवटा पार्टी थियो, आज चाहिँ टोटल चारवटा पार्टी थियो आज चाहिँ। माथि चाहिँ एउटा छ अनि तल चाहिँ दुईवटा छ, अनि मर्निङमा चाहिँ एउटा थियो। अनि चाहिँ मर्निङको चाहिँ बिहानै खतम भइसक्यो। अनि चाहिँ अब अहिले चाहिँ 10 बजिसक्यो, अब यो पनि खतम हुन लागिसकेको छ। ठिक छ, 20-25 जना बाँकी छ। अब तिनीहरूलाई खानासाना खुवाएर चाहिँ आफू पनि खानासाना खाएर चाहिँ रुमतिर पल्टिहाल्नु पर्ने हुन्छ। अब त्यही हो, क्लोजिङ स्लोजिङ गर्नु पऱ्यो, सरसफाइ गर्नु पऱ्यो, सबैतिर चारैतिर चिटिक्क पारेर चाहिँ राख्नुपर्ने हुन्छ हामीले चाहिँ, किनकि भोलिको दिन पनि हामीलाई यो चाहिन्छ नि त, किचन नचाहिने होइन, भोलिको दिन पनि चाहिन्छ। त्यही कारणले गर्दा चाहिँ हामीले चाहिँ सबै चिटिक्क बनाएर चाहिँ राख्नुपर्ने हुन्छ गाइस। ठिक छ, ठिक छ। अब चाहिँ फोन पनि आएको छ। अनि आजको ब्लग चाहिँ के कस्तो लाग्यो सो कमेन्ट चाहिँ गर्नु होला होइन गाइस। अनि जो जसले मेरो च्यानल लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट चाहिँ माया देखाइदिनु होला गाइस। ठिक छ, आजको लागि चाहिँ यति नै गाइस। भेट्नेछु नेक्स्ट ब्लगमा न्यू कन्टेन्ट लिएर। हस् त, जय नेपाल गाइस, भेट्नेछु नेक्स्ट ब्लगमा। Bye bye, good night, take care, love you all my YouTube family.